रबि जस्ता एक हुनुपर्छ भन्दै गर्दाखेरि अहिले हर्क, रबि, बालेन जस्ता व्यक्तिहरू नै फाटेर आउन लागिरहेको छ नि, यसले तपाईँको विश्लेषण, लामो राजनीतिक अध्ययन छ हजुरलाई, के पुरानोलाई फाइदा हुन लागेको हो कि साँच्चीकै चार कुनाबाट कहिलेकाहीँ एकैचोटि आयो भनेदेखि चाहिँ क्र्यापझ्याप बनाउन सकिन्छ भन्ने हिसाबले नयाँहरू सल्भ लागेको हो?
अब हेर्नुहोस्, दुईवटा छ। एउटा त के छ भन्दा कुलमान बालेनहरू जोसुकै मिलेर एउटा अभियन्ताहरू मिलेर एउटा पार्टी खोल्यो भने त्यसले पनि यहाँ चाहिँ केही मत पाउने अहिलेको अवस्थाले देखिन्छ। ठुला राजनीतिक दल विशेष गरी एमालेमा अब केपी शर्मा ओलीलाई नै नेतृत्व राखेर जाने छनक देखिँदैछ। त्यसले गर्दा त्यो केपी ओलीको एमाले पार्टी पनि खस्किने त्यो प्रबल सम्भावना र त्यो खस्किने आधार देखिराखेको छ। अब काङ्ग्रेसमा पनि नेतृत्व परिवर्तन गरेर गएनन् होइन, अहिलेका शेरबहादुर देउवाले कार्यवाहक त दिया छ, तर यही शेरबहादुर देउवा क्याम्पबाट गयो भने त्यहाँ काङ्ग्रेस पनि बलियो हुने देखिन्न। अब यो जुन 8 दल मिलेर अहिले समाजवादी माओवादी भएको छ, उनीहरूको पनि जनाधार ठुलो छैन र उनीहरूको सिद्धान्त अथवा ठुलो चमत्कार गर्छन् भन्ने छैन। त्यसकारण अब अहिलेको परिवर्तनले चाहिँ हेर्नुहोस् कि चाहिँ नयाँ कुनै एउटा दल जो जेनजीहरू र राष्ट्र के अरे यो तपाईँको कुलमान बालेनहरू अब अभियन्ता मिलेर आउँछन्, त्यसले केही मत ल्याएर त्यसले सिट ल्याउँछ होइन। यही अवस्थामा चुनाव हुँदा, यही प्रक्रियामा चुनाव हुँदा कि चाहिँ तपाईँको राष्ट्रपालले नै ल्याउँछ। यो चुनाव फागुन 21 मा चुनाव भएको अवस्थाको म कुरा गर्दैछु। अब हेर्दा फागुन 21 मा चुनाव हुन्न, त्यो केही समय पछाडि हुनुपर्ने स्थिति एउटा देखिन्छ। अर्को कुरा के छ भन्दा यहाँ पछि जेनजी अथवा दुर्गा प्रसाईको आन्दोलनले केही अलिकति भड्काउ रूप लिग्यो भने होइन, यो चुनाव अझ पर धकेलेर अलिकति समय अस्थिरता हुन्छ कि भन्ने एउटा आभास पनि देखिन्छ। त्यसकारण युवाहरूले चाहिँ अब यही प्रक्रियाबाट यही संविधान यही कानुन मिलेर चुनावमा जाने भने अहिले तपाईँले भने जस्तो सबै चाहिँ युवा नेतृत्व अथवा जेनजीहरू भएको सबै एकजुट भएर एउटा दल बनाएर राष्ट्रिय रूपमा जान सक्यो भने चाहिँ त्यसले चाहिँ अब संविधान संशोधन गर्ने गरी 2/3 ल्याउने अवस्था चाहिँ सिर्जना हुन सक्छ। अब त्यसको चाहिँ छनक चाहिँ पाइया छैन, उनीहरू त्यसरी जान खोज्या पनि देखिन्न होइन। तर हाम्रो भनाइ चाहिँ सबै मिलेर गयो भने एउटा जेनजी पुस्ता र युवाको नेतृत्वमा दल बनेर गयो भने चाहिँ होइन, र एकदम इमान्दार छविका जस्तो अहिले मन्त्री मण्डल गठन भएका जस्ता व्यक्तिहरू राखेर गयो भने त्यो दल चाहिँ सबभन्दा ठुलो दलको रूपमा अथवा 2/3 नजिकको दलको रूपमा एकचोटि नेपाली जनताले परीक्षण गरेर पठाउँछन् भन्ने चाहिँ त्यो लाग्छ मलाई पनि।
अब 23 र 24 को कुरा गर्ने हो भने जति बेला नेपालमा संविधान थिएन, कानुन थिएन, कसैलाई नेतृत्व गर्ने नेतृत्वकर्ता पनि थिएन जुन समयमा, त्यति बेला जेनजीले आफैले सडकबाट संविधान लेखेर जान सक्थ्यो कि सक्दैन थियो? अर्थात् अहिले जसरी हामीलाई प्रधानमन्त्री फेरिदिदेऊ भनेर रोइलो कराई गरिरहेका छन्, उनीहरूले चाहेको खण्डमा त्यति बेला उनीहरूकै अनुसारको नेतृत्वकर्ता चयन गर्न सक्ने बाटो प्रशस्त थियो कि थिएन?
होइन, त्यो प्रशस्त थियो। हेर्नुहोस्, अब जेनजी आन्दोलन जसरी चाहिँ एउटा नेतृत्वविहीन रूपमा सुरु भयो र यसको चाहिँ माग सरकार ढलाएर सरकार परिवर्तन पनि थिएन, भ्रष्टाचार र सामाजिक सञ्जालको माग दुईटा चाहिँ जोड रूपमा उठाएको थियो र 23 गतेको जसरी गोली काण्ड भयो, सरकार पक्षबाट जसरी गोली प्रहार भयो, त्यसको चाहिँ प्रतिरोध स्वरूप चाहिँ 24 गते धेरै मान्छेहरू सडकमा उत्रे, त्यहाँ सर्वसाधारण पनि उत्रे, जेनजी नै उत्रे, अब घुसपैठ पनि भयो, सबै भएर चाहिँ सरकार सुरक्षा संयन्त्र काम गर्न नसक्ने निकम्मा अवस्थामा पुगे। अब यसले गर्दा त्यसपछिको सहमति भने त के थियो भन्दा तत्कालीन सेना र राष्ट्रपतिको पहलमा होइन, अझ विशेष गरी सेनाले पहल गर्यो। त्यो अवस्था 24 गते राति 10 बजेपछि सेनाले स्थिति नियन्त्रणमा ल्यायो। त्यसकारण सेनाको पहलमा भएको वार्तामा जेनजीहरू कडा रूपमा प्रस्तुत हुँदै यो संविधान पनि खारेज गर्नुपर्छ होइन, हाम्रै तर्फबाट फलानलाई प्रधानमन्त्री दिनुपर्छ भनेर गएको भए सेनाले मान्नुपर्ने अवस्था थियो। किनभने सेनाका प्रमुखहरूले अहिले पनि भनिरहेका छन्, सेनाका अधिकारीहरूले होइन, त्यो बेला हामी गोली हान्न सक्ने अवस्था थिएनौँ। स्थिति नियन्त्रण लिन आन्दोलनरत पक्षलाई को माग सम्बोधन गर्नुको विकल्पै थिएन। त्यही नसकेर त हेर्नुहोस् 74सम्म ढुक्क भएको चाहिँ केपी शर्मा ओलीको सरकार होइन, काङ्ग्रेसको समर्थनमा ऊ निरङ्कुश पाडाले पेलेर जान खोजेको थियो संसददेखि सबै ठाउँमा, तर ऊ आफै पनि सरकार चलाउन नसकेर भागेर हिँड्नु पर्यो। त्यसकारण तपाईँले अहिले भने जस्तो आन्दोलनले त हेर्नु संविधान फ्यालिदिन्छ, व्यवस्था फ्यालिदिन्छ होइन, सरकार परिवर्तन गर्छन्। आन्दोलन भने चाहिँ विश्वमा रेभुलेसनले चाहिँ ठुला ठुला चाहिँ परिवर्तन गरेका छन्। त्यस कारण रेभुलेसन भन्ने कुरा चाहिँ हतपति हुँदा पनि हुँदैन, त्यो हुनको लागि धेरैतिरबाट संयोग मिल्नुपर्छ। र अहिलेको यो चाहिँ आन्दोलनको संयोग चाहिँ एउटा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको रवैया र 23 गतेको गोलीकाण्डको कारण पनि 24 गते यो भ्रष्टाचार विरुद्ध जुन मान्छेहरूको मनमा लागेका कुरा थियो र नेताहरूको चाहिँ जीवनशैली कार्यशैलीमाथि प्रश्न उठेको थियो, त्यो रोष चाहिँ सडकमा पोखिया हो। त्यहाँ चाहिँ हेर्नुहोस्, काङ्ग्रेस एमालेकै मान्छेहरू सहभागी छन् भन्ने कुरा त अहिले स्वयं काङ्ग्रेस एमालेकै नेताहरू बोलिरहेका छन्। त्यस कारण त्यसले जे पनि गर्न सक्थ्यो त्यो बेला। अब अहिले पनि के छ भने जेनजीहरू अलिकति सशक्त रूपमा प्रस्तुत भयो भने राष्ट्रपतिलाई होइन, अब अहिलेको मन्त्री परिषदलाई दबाब दिएर उनीहरूले कतिपय सम्झौताहरू गराउन सक्छन्, किनभने यो आन्दोलन टुङ्गिया पनि छैन, यसले एउटा निकास पनि पाएको छैन। अबको निकास भनेकै कि एउटा चुनाव भएर अर्को स्थिर सरकार बन्नु पर्यो होइन, त्यो बेला नहुने जेलसम्म त अलिकति अस्थिरै छ। र अब यो सरकार परिवर्तनको कुरा चाहिँ अब प्रधानमन्त्री परिवर्तन गर्न चाहिँ हेर्नुहोस्, अब राष्ट्रपति पनि तयार हुनुपर्छ, एउटा आन्दोलन नभए प्रधानमन्त्री परिवर्तन हुने चाहिँ म देख्दिनँ, किनभने अर्को प्रधानमन्त्री बनाउनु कुनै संविधानका धारा राष्ट्रपति कोही पनि त्यो सक्ने अवस्थामा छैनन्। अब यो सरकारले चुनाव फागुन 21मा गराउन सकेन भने फेरि केही समय थपेर पनि चुनाव नै एउटा गर्ने विकल्प हो होइन। अब आन्दोलनबाट दुर्गा प्रसाई अथवा जेनजीहरूको आन्दोलनबाट संविधान अथवा व्यवस्थाकै खिलाफमा जनता फेरि सडकमा आएर अर्को अस्तिको जस्तै रेगुलेसन भयो भने त्यो अवस्था अर्कै बन्न सक्छ। सेनाले चाहिँ सबैलाई बोलाएर सर्वदलीय एउटा गोलमेज सम्मेलन गरेर अनि त्यहाँबाट संविधान पुनर्लेखनदेखि अब कुन मोडलबाट जाने भन्ने छलफल अनि हुनसक्छ।
अब कानुन उही छ, विधि उही छ, कुर्सी उही छ, बस्ने व्यक्ति मात्रै फरक भएर आइरहेको अहिलेको अवस्थामा यो कतिपयले म्यादी सरकार भन्छ नि, 6 महिनाको सरकार, यो म्यादी सरकारले चाहिँ भ्रष्टाचारी अहिलेको आरोपित व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्ने त्यो खालको तागत राख्छ कि राख्दैन, अथवा कानुनले दिन्छ कि दिँदैन?
हेर्नुहोस्, एक नम्बरमा त यो सरकार म्यादी नै हुँदैन, किनभने सरकारलाई म्यान्डेट पो चुनाव गराउन दिया हो। त्यो चुनाव भएन भने उसले फेरि अर्को समय तोकेर पनि चुनाव गराउन सक्छ एउटा। अब निर्धारित मितिमै चुनाव भयो भने त एउटा ट्र्याकमा आइहाल्यो। अर्को कुरा चाहिँ अब तपाईँले अहिले भने जस्तो संविधानको जुन शासकीय स्वरूपको परिवर्तन, प्रत्यक्ष कार्यकारीका कुरादेखि यो संविधान र यही व्यवस्थामा रहेर सक्दिनँ भनेर प्रधानमन्त्रीले पनि भन्नुभयो र यो पद्धतिबाट निकास आउने चाहिँ म पनि देख्दिनँ होइन। अब त्यसको लागि चाहिँ के छ भन्दा अब संविधानका कतिपय प्रावधान मिचेर सरकार अगाडि बढ्दा पनि जेनजी पक्षको आन्दोलनको बलमा बनाए सरकार भएर योसँग असीमित अधिकार छ। अब त्यो आँट गर्दा चाहिँ उसले चुनावको वातावरण बिग्रिन्छ भन्ने एउटा देखा होला होइन। अनि अर्को कुरा चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्न संविधानमा जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ त्यो एउटा सशक्त संवैधानिक आयोग र त्यही आयोगलाई क्रियाशील बनाउनु पर्ने बाध्यात्मक अवस्था छ होइन। अनि तपाईँको संविधानको धारा 284 ले संसदीय समितिहरूमा चाहिँ अर्को नियुक्ति गर्न पनि सरकारलाई गाह्रो छ होइन। त्यस कारण यो सरकार आन्दोलनको जगमा एउटा चाहिँ पहिले नै सम्झौता गरेर कतिपय प्रावधान लत्याएर अगाडि बढ्न पनि सक्थ्यो र अब अहिले यो म्यादीको रूपमा होइन, यसले चाहिँ अब चुनाव गराएर मात्रै यो सरकारले निर्कुल पाउँछ, नत्र यो सरकारलाई फेरि फाल्नको लागि अर्को आन्दोलन बाहेक चाहिँ विकल्प देखिन्न।
जति बेला हाम्रो नेतृत्व गर्ने व्यक्ति कोही होइन, कोही छैन, अर्थात् हाम्रो टाउकोमा शिरमा टोपी लगाइदेऊ न भन्दै गर्दा कोही थिएन, त्यति बेला बालेन्द्र शाहलाई आइदेऊ बसिदेऊ कुर्सीमा, हामीले पकाएर दिएको भात मात्रै खाइदेऊ भन्दा बालेन्द्र शाह मानेनन्।
हो।
अब फेरि पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा मै भिड्छु भने बालेन्द्र शाहको नैतिकताले देला कि नदेला त्यो अलग कुरो छ, तर कानुनी रूपले दिन्छै दिँदैन।
अब हेर्नुहोस्, कानुनी रूपमा त के छ भन्दा कुनै पनि अब नेपाली नागरिक चाहिँ अब चुनावमा सहभागी हुन पाउँछन्, उसँग नैतिक पतन हुने खालका र कुनै अदालतका अभियोगहरू अन्तिम भएर दोषी छैन होइन, त्यस्तो अवस्थामा भने उसले चुनावमा भाग लिन पाउँछ। त्यसमा महानगरपालिकाको प्रमुख छोडेर चुनावमा जान नपाउने भन्ने कुरा हुँदैन। तर रह्यो कुरा तपाईँले अहिले प्रत्यक्ष कार्यकारीको चुनावै हुँदैन। त्यो चुनाव हुनलाई संविधानको धारा 74 को प्रशासक शासकीय स्वरूपमा हामी संसदीय पद्धतिमा छौँ होइन। त्यो प्रत्यक्ष कार्यकारीको चुनाव नहुने अवस्थामा त एउटा दल बनाएर दल गएर ठुलो दल त्यो पनि बहुमत अथवा 2/3 पुर्याएर आउनुपर्छ। अब भएन भने के हुन्छ, पहिला जस्तै हङ पार्लियामेन्ट, भोलि चाहिँ अब जेनजी अथवा बालेन कुलमानहरू सम्मिलित दल ठुलो भएर आयो, त्यसले चाहिँ बहुमत मात्रै पुर्याएन भने पनि भोलि रासोपा, काङ्ग्रेस, एमाले, माओवादी कोहीसँग पनि समीकरण गर्नुपर्ने स्थिति आउँछ होइन। अनि अर्को कुरा संविधानको अहिलेकै प्रावधान यही संविधान राखेर जाँदा दुई तिहाई नभई संविधान संशोधन हुँदैन। कुनै पनि व्यवस्था परिवर्तन गर्न दुई तिहाईबाट दुईटै संसदबाट, प्रतिनिधि सभाबाट राष्ट्रिय सभाबाट पारित हुनुपर्छ। अब राष्ट्रिय सभामा अहिलेकै प्रणालीबाट जाँदा अझ अर्को केही समय नै होइन, त्यो तपाईँ स्थानीय तहको चुनाव नहुन्जेलसम्म त काङ्ग्रेस, एमाले, माओवादीकै मान्छेको त्यो भोटद्वारा चाहिँ राष्ट्रिय सभाका सदस्यहरू चुनिने प्रणाली छ। त्यसले गर्दा राष्ट्रिय सभामा त यी तिनवटा ठुला दल काङ्ग्रेस, एमाले, माओवादी बाहेक अरूको त्यहाँ प्रतिनिधित्व छैन। एक दुईजना अब राष्ट्रपतिबाट मनोनित गर्ने होइन, स्वतन्त्र समानुपातिक छन्, ती पनि जम्मै दलकै भर्ती केन्द्रको रूपमा भएको छन्। त्यस कारण यही संविधान राखेर शासकीय स्वरूप अब संसद के अरे समानुपातिक निर्वाचन प्रणाली फेर्ने होइन, अब हिन्दू धर्म कायम गर्ने, धर्मनिरपेक्षता हटाएर अब तपाईँको अर्को प्रदेश संरचना खारेज गर्न सक्ने त्यो संविधानमा त्यो व्यवस्था नभएको भएर अब अस्ति नै एउटा चाहिँ जेनजीहरू चाहिँ अचकल्टो रूपमा अथवा यही संविधान यही पद्धति अनुसार जाने रूपमा जसरी प्रस्तुत भए, यसले गर्दा नै तपाईँले अहिले मात्र भ्रष्टाचारले कारबाही पनि गर्न सरकार डराउनु पर्ने अवस्था र ठुलो एउटा चाहिँ राजनीतिक ऐतिहासिक परिवर्तन हुने ठाउँबाट चाहिँ हामी चुक्या अवस्था चाहिँ छौँ।
अहिलेको समयमा हेर्ने हो भने विभिन्न नेताहरूको, मन्त्रीहरूको विभिन्न खालका फन्डाबाजी भनौँ, काण्डाबाजी भनौँ, जे बाहिर सार्वजनिक भइरहेको हुन्छ, यो स्वतन्त्रता लोकतन्त्रको अति दुरुपयोग भयो कि? हिजो पनि घुस खान्थ्यो होला, तर अहिले बन्नुभएको खेलकुद मन्त्रीले आफू मन्त्री बन्नको लागि 2 करोड बुझाएको भन्ने खालको आरोप लागेको छ। यस्तो चाहिँ अहिले हिजो राजसभा हुँदा पनि त आएको थियो, संसद बन्नको लागि करोडौँ बुझाएको भन्ने, अहिले पनि यस्तो आइरहेको छ। यो अहिलेको आलो काँचो राजनीतिको हो कि युवा पुस्तामा देखिएको छटपटी हो?
होइन, यो चाहिँ यता हेर्नुहोस्, अहिले तपाईँले भने जस्तो हुन त कतिपय अब सञ्चार माध्यममा आएका कुरा सबै चाहिँ सत्य सही साबित हुन्छन् भन्ने कुरा छैन होइन। तर जसरी आयो अब अहिलेकै जेनजी आन्दोलनबाट आएका मान्छेहरूले 2-2 करोड बुझाएर मन्त्री भयो होलान् भन्ने त त्यो मलाई लाग्दैन। त्योतर्फ गएको भएर यस्तो घटनाक्रम भएको भएर यो परिवर्तन चाहेका हुन्, मान्छे आक्रोशित भएका हुन्। अब युवा पुस्ताले त्यसरी गरे भन्ने मलाई अहिले नै लाग्दैन। तथापि अब यसको चाहिँ सत्य तथ्य छानबिन गरेर जनतामा त्यो ऊ चाहिँ ल्याउनु पर्ने कुरा चाहिँ आयो, अथवा सम्बन्धित मन्त्रीले यो विषयमा केही बोलिदिनुपर्छ, किनभने जनतालाई स्पष्टीकरण चाहिँ गरिदिनुपर्छ।
अहिलेको जेनजी सरकारको ब्याक फोर्समा रहेका अदृश्य शक्ति भनेर देखिएका बालेन्द्र शाह, उसको भन्दा पनि अदृश्य शक्ति भिक्टर पौडेल भनिएको छ। भिक्टर पौडेल र बालेन्द्र शाह सम्भवतः एकै हल्का एक हल्का दुई गोरु हुन् एक हिसाबले हेर्ने हो भने। अब उहाँहरू यो अहिले जेनजी सरकारमा यति किन मरिमेटेर लागि पर्नु भएको छ? विवादमा आउँदा पनि स्पष्टीकरण दिनुहुन्न, तर आरोप किन खेपिरहनु भएको छ?
होइन, एउटा अहिले तपाईँले भने जस्तो बालेन शाहले प्रत्यक्ष यो जेनजी आन्दोलनमा भूमिका खेलेको छैन, पर्दा पछाडिबाट केही भूमिका खेलेको छ, त्यो कुरा हामीले पनि देख्छौँ होइन। तथापि अब सरकार बनिसकेपछि हेर्नुहोस्, अहिले अब प्रधानमन्त्री भने अहिले यति शक्तिशाली हुन्छ यो ट्रान्जेक्सन पिरियडको प्रधानमन्त्री, अब यो प्रधानमन्त्रीले चाहिँ चुनाव गराउने अभिभारा नगरुन्जेल अर्कोलाई सरकार दिने पनि अवस्था रहँदैन होइन। अब हरेक राजनीतिक दल पनि अब केन्द्रीय सत्तामा आउनलाई चुनाव जित्नु बाहेक उनीहरूसँग नि विकल्प छैन। र महानगरपालिकाका प्रमुख बालेन शाहले बाहिरबाट जति बोले पनि अब नैतिक रूपमा प्रधानमन्त्रीले स्वीकार्नु भयो भने छुट्टै कुरा, कानुनी रूपमा उहाँको भनाइ कुनै पनि सुनेर काम गर्नुपर्छ भन्ने प्रधानमन्त्रीलाई पनि बाध्यता छैन, कोही मन्त्रीलाई पनि बाध्यता छैन होइन। र त्यो हिजो बनाउँदा जुन भूमिका देखे पनि अब उहाँले चाहिँ बिगार्नलाई अथवा यो सरकार गिराउनलाई कुनै भूमिका खेल्न सक्ने ठाउँ कानुन त मैले देखाएको छैन।
हिजो बालेन्द्र शाहले जुन खालको अभिव्यक्ति दिँदाखेरि पक्राउ पर्नुपर्छ भन्ने खालको समेत चर्चा भयो, परिचर्चा भयो। त्यसमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको यो विधिमा बोल्न पाउने अधिकार सबैलाई छ भनेर उहाँलाई छुटकारा दिएको भन्ने चर्चा पनि भयो। तर हिजो बालेन्द्र शाहलाई जोगाएको शेरबहादुर देउवालाई बालेन्द्र शाहले जेनजी आन्दोलनमा जोगाउन सकेन, तसर्थ देशमा रहनको लागि आग्रह समेत गरेन नि। यो स्वार्थपन हो नयाँ पुस्तामा?
होइन, यस्तो हेर्नुहोस्, अहिलेको नयाँ पुस्तामा के छ भन्दा कुनै पनि पहिलाको विचारधाराबाट स्खलित भएका नेताहरूप्रति सद्भाव र कुनै पनि माया मोह ममता छैन।
अहिलेका नयाँ पुस्ताबाट आएका मान्छेलाई के हुनु पर्यो भने भ्रष्टाचार हुनु भएन र देशले एउटा आर्थिक रूपमा कायापलट फेर्नु पर्यो होइन, अथवा चाहिँ जनताका मौलिक हकहरू चाहिँ सुनिश्चित भएर अधिकार पाउनु पर्यो भन्ने कुरा मात्रै उहाँहरूलाई बढी चासो छ। अब बालेन्द्र शाहको हकमा के छ भन्दा बालेन शाहले जे जस्ता अभिव्यक्ति दिएर बोले पनि अब अहिलेको सरकार त्यही चाहिँ बालेन शाहको अघि नै तपाईँले भने जस्तो होइन, एउटा आड भरोसामा पनि यो गठन भएको छ। जेनजी आन्दोलनलाई पनि नैतिक रूपमा बालेन शाहले सपोर्ट गरिराखेका अवस्था देखिन्छ। त्यसकारण यो सरकार अहिले कारबाहीको प्रक्रियामा जान्छ भन्ने त मलाई लाग्दैन होइन। अनि बालेन शाहको अभिव्यक्ति फेरि के भने साइबर क्राइम हुने खालको भयो भने त्यो प्रहरीले मुद्दा चलाउने हो। अब अस्तिको एउटा स्ट्याटस चाहिँ उहाँले अब त्यो पदमा भएको व्यक्तिले त्यत्रो लेखेर डिलिट गर्नु पर्दैन थियो भन्ने कुरा त हामीलाई पनि लाग्छ, किनभने अब प्रधानमन्त्रीसम्म बनाउन सक्ने एउटा रोल भइराखेका व्यक्ति अब त्यो आन्दोलन भइसकेपछि शहीद परिवारमा नजानु र त्यो आन्दोलनमा बाहिर नदेखिनुले पनि अलिकति उहाँको क्रेज चाहिँ घट्या छ होइन। त्यो दुई तिनवटा कुरा सुधार गर्नुपर्ने चाहिँ बालेन शाहमा पनि छ, किनभने कुनै पनि व्यक्ति अब सर्वस्वीकार्य जम्मै कुराले पोख्त हुँदैन, कमी कमजोरी हुन्छ र त्यो कमी कमजोरी नसुधार्ने हो भने चाहिँ अब रुचाइराखेका पुस्ताले पनि त्यो क्रेज घटाउन सक्ने अवस्था चाहिँ बन्न सक्छ।
यो अहिलेको पुस्ता यति धेरै हरेक कुराको निर्णय चाँडै होस् भन्ने किन अपेक्षा गर्छ? सामाजिक सञ्जालको अति धेरै दुरुपयोग भयो कि ऊ बेलाका नेताहरूले ढुङ्गा हान्यो भने समुद्रमा हानेको ढुङ्गाको त्यो ढुङ्गा पानीमा पसिसकेपछि त्यसको आवाज सुन्थे र मनन गर्थे अरे। अहिले चाहिँ ढुङ्गा तल पुग्नुभन्दा पहिले कसैले टिपिदिए हुन्थ्यो, त्यो जादु हुन्थ्यो भन्ने खालको तर्क दिन्छन् रे। यस्ता खालका अहिले नयाँ पुस्ता किन सलबलायो? यो के को दुर्भाग्य हो?
होइन, हेर्नुहोस्, स्वभावैले युवा पुस्ता चाहिँ एकदम आक्रामक र उनीहरू चाँडै डिसिजन गर्ने हुन्छ र उनीहरू अलिकति आक्रामक पनि हुन्छन् होइन। त्यो अस्ति आन्दोलन पनि तपाईँको सायद जेनजी पुस्ता बाहेक अरू आन्दोलन गएका थिए भने यत्रो चाहिँ परिवर्तन हुने, तोडफोड हुने, यत्रो चाहिँ गोली प्रहार हुने अवस्था पनि बन्दैन थियो होला। त्यस कारण अब स्वभावै त्यो युवाको रगत तातो हुन्छ भने त्यो स्वाभाविक हो र युवाले चाँडै परिणाम खोज्नु त्यो स्वाभाविक हो होइन। अब के छ भन्दा पहिलाका पुराना नेताले पनि अलिकति युवाको भावना बुझेर चल्दै भए आज यो अवस्था पनि आउँदैन थियो होइन। त्यसकारण अब अलिकति देशलाई अग्रगामी लान त युवा सोच र युवाको भावना अनुसार काम हुनुपर्छ, त्यसरी जानुपर्छ। तर अब कुरा के छ भन्दा सबै युवाले अब त्यो काम गर्न सक्छन्, परिणाम ल्याउँछन् भन्ने पनि होइन होइन। त्यसकारण त्यहाँभित्रबाट नि अब एउटा क्षमतावान मान्छेहरू अब जस्तो अहिले एक दुईजना आएका छन्, आउँदैमा विवाद आइछ होइन। त्यसकारण तपाईँले भने जस्तो सामाजिक सञ्जालमा र कोही व्यक्तिले बोलेकै भरमा धारणा बनाउनु चाहिँ त्यो समाज र देशको लागि नै गलत छ। त्यसको सत्य तथ्य छानबिन गरेर निष्पक्ष आउनुपर्छ। किनभने योभन्दा अगाडि कतिपय चाहिँ मन्त्री, प्रधानमन्त्री होइन, उच्च पदस्थमाथि जसरी चाहिँ विभिन्न काण्डका अभियोग लागे, उनीहरूले यसको निष्पक्ष छानबिन गरेर सत्य तथ्य जनतामा नल्याउँदा चाहिँ आज यो आन्दोलनले विस्फोटक रूप लिनुमा एउटा त्यो पनि रोल महत्त्वपूर्ण छ। त्यसकारण अहिले भएका कुराहरूको पनि एउटा सामाजिक सञ्जालमा आएपछि त्यसको स्पष्टीकरण होइन, त्यसको सत्य तथ्य बाहिर जनतामा ल्याइदियो भने विश्वासको वातावरण बन्छ।
ठिक छ, पछिल्लो समय जनतासँग प्रत्यक्ष सरोकार राख्ने न्यायालयसँग तपाईँ आबद्ध हुनुहुन्छ र अहिले जनता र नागरिकको प्रत्यक्ष हक अधिकारको लागि लडिराख्नु भएको छ। यसको लागि सँगसँगै अहिले समाजमा उठेका विभिन्न प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो। तपाईँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईँ र तपाईँको मिडियाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु।